नमस्ते साथीहरू, हेर्नुहोस् न मेरो यो मोनेस्ट्रा। पहिला पहिला पुरानो भिडियो हेर्ने साथीहरूलाई थाहा छ कि मैले ढोकाको छेउमा मनी प्लान्ट कस्तो तरिकाले राखेको थिएँ भन्दाखेरि यस्तै तरिकाले राखेको थिएँ है त। अनि कतिले कमेन्ट गर्नुभयो कि यो अब भित्ता छेड्छ भनेर चाहिँ, तर त्यो पिपलको बोटले यस्तो भित्ता छेड्दैन है त साथीहरू। तर भोलि पर्सि भविष्यमा यो बोटलाई चाहिँ मैले निकाल्नु पर्यो भने चाहिँ यसमा चाहिँ यो कलरहरू गइसकेको हुन्छ, यो कलर टिप्छ कि यसरी नै कलर गइसकेको हुन्छ अनि यसमा दाग दाग हुन्छ अनि यो भित्ता चाहिँ छेड्दैन। तर यसको लुक चाहिँ अब एकदम राम्रो डेकोरेसन भएर आउँछ। अब चैत वैशाखको हावाले पनि अझसम्म लडाएको छैन। अरू हजुरले भित्तामा टसाउनु सक्नुहुन्न भने चाहिँ हजुरले काहीँ वालतिर पनि, अब कम्पाउन्डको वालतिर पनि टसाउनु सक्नुहुन्छ छाया पर्ने ठाउँमा। अनि अरू हजुरले मस स्टिक पनि दिएर राख्नु सक्नुहुन्छ। अनि हेर्नुहोस् त, यो पनि मेरो पहिला नै लिएको, कस्तो महँगो लिएको नि साथीहरू। यो हेर्नुहोस् त, यसलाई के भन्छ, यो त पुरानो पत्ता भएर यस्तो भएको छ। अनि अहिले गर्मी लागेपछि न्यू बेबी यसरी दिइराखेको छ। मैले ल्याएको थिएँ, एकदम महँगो हालेर ल्याएको थिएँ। यो होइन नि, यो फिलोडेन्ड्रनको भेराइटी हो, तर ठुलो ठुलो पत्ता हुन्छ, छिर्के मिर्के हुन्छ।
के हो, जेरी हो यो?
हाम्रो फिलो लभर साथीहरूले मलाई कमेन्ट गर्ने होला, अजित भाइ, सबै सारा बहिनीहरूले, हाम्रो सेरे भाइ जति पनि हुनुहुन्छ हाम्रो भाइहरूले बहिनीहरूले मलाई कमेन्ट गर्नुहोस् है त साथीहरू। अनि हेर्नुहोस् न, बिचरा यो कस्तो हेला गरेर फ्याँकेको थियो नबिकेर, अनि मैले यसमा गमलामा रोपिदिएको त यो लालुपाते, यो रियर भेराइटीको हो, त राम्रो भएको छ। अरू इरन थमम चाहिँ मेरो भिडियो हेरेर धेरै साथीहरूले लगिदिनु भएको छ अनि एभाइलेबल छ मसित। अनि यो पनि हेर्नुहोस् न, सो प्लान्ट कस्तो दामी हुन्छ, यस्तो सेमी सेडमा राख्नुपर्छ। यो इन्डोर, पुरा इन्डोर पनि होइन, आउटडोर पनि होइन। अनि यसरी सेमी सेडमा राख्यो भने हेर्नुहोस् न कस्तो झ्याप्पै परेर मैले गमला दुईवटा गमलामा रोपेको राखेको छु, कस्तो वाउ भएको छ के। अनि यिनीहरू चाहिँ के हो भन्नुहुन्छ होला, अब मन्डा बेलाको पनि सिजन आयो साथीहरू, अब मलजल गर्ने, अब स्याहार सुसार गर्ने, मस स्टिकहरू दिने बेला आइसक्यो नि यो, हेर्नुहोस् त यो। अनि हजुरले कोइन प्लान्ट पनि छ कि छैन भनेर सोध्नुहुन्छ नि। अब जाडोमा चाहिँ डोर्मेन्सीमा गएर कस्तो लिरिक्कै परेर बसेको हुन्छ। अब समयको साथसाथमा अब यो कोइन प्लान्ट पनि आइसक्यो, यो पनि एकदम राम्रो हुन्छ डेकोरेसनको लागि। अनि साथीहरूले मलाई यो नयाँ नयाँ भेराइटीको ड्रेसिना हो, अर्डर गर्नु सक्नुहुन्छ है त। मैले थुप्रै भयो नदेखाएको यो ड्रेसिनालाई, यो एभाइलेबल छ। यो चाहिँ हेर्नुहोस् न, एउटै बोटमा कस्तो कलर, कति धेरै कलर आउँछ के। अनि नयाँ भेराइटीको रेनबो कलर जस्तो।
रेनबो कलर जस्तै।
अनि यो पनि मसित एभाइलेबल छ, हजुरले लग्यो भने चाहिँ यो पर्मानेन्ट हुन्छ, त्यस्तो महँगो पनि छैन है त साथीहरू। अनि यस्तै छ।
अनि यो फायर क्र्याकरको पनि आयो त सिजन अब।
सिजन आयो, यसलाई अब मलजल नदिएर यस्तो भएको नि हो दादा।
अब यसलाई काटछाट गऱ्यो भने त यस्तो बवाल हुन्छ। मेरो एउटा फेभराइट प्लान्ट यो हो।
अनि अब यसलाई चाहिँ मलहरू सबै मल माटो गरेर रिपोर्टिङ गऱ्यो भने चाहिँ एकदम खतरा फुल्छ नि। अनि यसलाई अब टाइम निकालेर एक दिन रिपोर्टिङ गर्नु छ, नयाँ मल माटो दिनु छ। खानेकुरो सर्टेज भएर चाहिँ त्यति फुलेको छैन। गर्मी मौसममा धेरै फुल्छ नि त, जाडो महिनामा चाहिँ अलिअलि फुल्छ।